नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। काण्डै काण्डको देशमा राज्यद्वारा बेकसुर नागरिकमाथि धरपकड गरिन्छ, प्रतिशोध साधिन्छ। यो उन्नत बनिएको व्यवस्थामा केवल भ्रष्ट मानव तस्कर बाहेक हरेक नेपाली असुरक्षित बन्दै गएका छन् भन्ने सङ्केत हो। सरकारको सुशासनमा दम छ भने भ्रष्टाचारीहरूलाई समाएर देखाओस्, जेल हालोस्, तर निहत्था नागरिक र विरोधीमाथि जुन दमन देखा पर्दैछ त्यो केवल ऐना फुटाएर अनुहार सफा गर्न खोज्ने मूर्खता जस्तै हो। झन् अब त पत्रकार बन्न झनै गाह्रो छ। खबर लेख्नु अघि वारेन हेर्नुपर्ने समय आउँदैछ, किनकि राज्यले बरु गधा पालेर बस तर पत्रकार नबन भन्ने सन्देश दिँदैछ। स्रोतलाई पत्याएर समाचार लेख्नेहरू जेल पुगे। सार्वजनिक रूपमा उठेका विषयलाई पस्किँदा पक्राउ पुर्जी जारी भयो। बेथिति विरुद्ध बोल्दा समाचार हटाउने आदेशहरू आए। लोकतन्त्रमा ठुला नेताका परिवारका विषयमा लेख्नै नसक्ने अवस्था बनाउन खोजिँदैछ। जुन देशमा कलम चलाउनेहरूको हातमा हत्कडी र सत्य बोल्ने जिब्रोलाई थुत्न खोजिन्छ, त्यो देशको शासन सत्तावादी मात्रै होइन, कार पनि हुन्छ। आज पत्रकारहरूले तथ्यसङ्गत समाचार लेखे भने भोलिपल्ट प्रहरी आएर थुन्न खोज्छ, किनभने सत्य बोल्दा क्रूप शासकको सौन्दर्य बिग्रिन्छ अनि त्यो बिग्रिएको अनुहार देख्न मन नलागेपछि ऐना फुट्न तम्सिन्छन्। पत्रकार समाजको ऐना हो, समाज देखाउने ऐना हो। धुलो सफा गर्नका लागि अनुहार नै पुछ्नुपर्छ, ऐना फुट्ने होइन। पत्रकारिता कुनै अपराध होइन। यो संविधानद्वारा प्रत्याभूत गरिएको नागरिकको सूचना पाउने अधिकारको कार्यान्वयन हो। समाचार बनाउने प्रक्रिया प्रमाण, निष्पक्षता र सार्वजनिक सरोकारका विषयमा आधारित हुन्छ। तर सरकारले यो बुझ्न त परै जाओस्, बुझ्ने इच्छा नै देखाउँदैन। उल्टै आलोचना सुन्ने आँट छैन। सत्य देखाउनेहरूलाई शत्रु ठान्छ अनि प्रहरीलाई आदेश दिन्छ र भन्छ पक्राउ गर, चुप लगाऊ र समाचार हटाऊ। अझ घोर प्रश्नको विषय त अदालत बन्दैछ। प्रेस काउन्सिल जस्तो स्वायत्त र अर्धन्यायिक सरहकै संस्था रहेको अवस्थामा समेत अदालत समाचार हटाऊ भन्ने आदेश दिइरहेको छ। कमसेकम सत्यता जाँच्ने अवसर नदिएरै समाचार हटाऊ भन्न थालेको छ। हतार हतार हिरासतमा राख्न अनुमति दिन्छ। अदालत सत्यको संरक्षण गर्ने ठाउँ हो कि सत्ताको सुराकी, यति त सोध्न पाइएला नि। कुनै पत्रकारको समाचार गलत भयो भने त्यसको समीक्षा प्रेस काउन्सिल मार्फत गर्न सकिन्छ। पत्रकार आचार संहिता भङ्ग भयो भने त्यो नियमन गर्न कानुनी संरचनाहरू तयार पारिएको छ। तर सिधै प्रहरीले पक्राउ गर्ने, अदालतले थुनचेक दिने र खबर हटाउने आदेश जारी गर्नु भनेको पूर्ण प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो। राज्यको यस्तो रवैयाले दुई कुरा स्पष्ट देखाउँछ। एक, सत्य बोलेकै कारण पत्रकारलाई अपराधी बनाइँदैछ र दुई, शासकहरू आफ्नो क्रूप अनुहार देखाउन डराउन थालेका छन्। पत्रकारमाथिको दमन अन्तत जनताको आवाज थुन्ने षड्यन्त्र हो, किनकि यो सरकारको नीति झन् विरोधीहरूलाई तह लगाउनै पर्ने खालको छ। सबै विरोधीलाई तह लगाइसकेपछि माधव कुमार नेपालपछि राज्यका निकायको ध्यान बालेनमाथि केन्द्रित बनेको छ। आज मात्रै बालेनसँग बलियो सहकार्य मार्फत काम गरेका पूर्व प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर भएको छ। बालेनलाई बलियो साथ दिएकै कारण होला कि साँच्चीकै भ्रष्टाचार गरेका थिए होला। ठिक यसै बेला अख्तियारले काठमाडौँ महानगरका प्रमुख बालेन शाह विरुद्ध पनि अनुसन्धान गरिरहेको छ। यदि उनी विरुद्ध पनि मुद्दा दर्ता भए पद नै जानेछ भने सुनिता डङ्गोल कार्यवाहक मेयर बन्ने छिन्। कतै सबै डिजाइनमा त भइरहेको छैन। प्रश्न उठाउने र शङ्का गर्ने थुप्रै ठाउँ छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सुशासनका धुरन्धर मसिहा काठमाडौँका मेयर बालेन शाहको अड्डामा आर्थिक कुशासन चलेको देखिएपछि मेयर आफै गम्भीर विवादमा फँसेका छन्। महालेखाले प्रश्न उठाएपछि अख्तियारले समेत अनियमित ढङ्गबाट भएको खर्चमा चासो देखाएको छ। अहिलेकै जस्तो अख्तियारको आक्रामक रफ्तार कायम रहे मेयर बालेन शाहको पद जुनसुकै बेला निलम्बनमा पर्न सक्छ। भ्रष्टाचार निवारण ऐन 2058 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा भएको व्यवस्था अनुसार सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध मुद्दा दर्ता भएमा स्वत निलम्बनमा पर्ने व्यवस्था छ। मेयर शाह विरुद्ध यसअघि नै गत चैत्रमा एम्बुलेन्स खरिदमा समेत आर्थिक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अहिले महालेखा परीक्षकको कार्यालयले समेत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा काठमाडौँ महानगरले गरेको विभिन्न खर्चहरूमा व्यापक प्रश्न उठाएपछि मेयर नै प्रश्नको कटघरामा छन्। स्रोतका अनुसार मेयरलाई अख्तियारले बयानमा बोलाउने तयारी गरेको छ। उनको बयानपछि अदालतमा मुद्दा अभियोजन गर्ने वा नगर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। यसैमा सत्ताको छाया पर्न सक्ने आम नागरिकमा आशंका छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु जग्गा प्रकरणमा 10,000 करोड भ्रष्टाचार गरेको भन्दै सामाजिक सञ्जालबाट कत्लेआम गरेका मेयर अहिले आफै नैतिकताको कसीमा बाँधिएका छन्। उनका लागि अबको यो मुद्दा राजनीतिक तरबार भएर गलामा झुन्डिने देखिन्छ। हिजो सञ्जालबाट नेता लक्षित उत्तेजित अभिव्यक्ति दिएका मेयरले पुनः त्यस्तै उद्दण्डता देखाए उनीमाथि जुनसुकै बेला यस्ता मुद्दाको फाइल खोलिन सक्छ। बालेन अहिले महानगरमा समेत अल्पमतमा छन्। यही बेलामा उनकै थाप्लोमा अनियमितताको चाङ थोपरिएको छ। काठमाडौँ महानगरपालिकाको कुन कुन खर्चमा महालेखाले प्रश्न उठायो, संक्षिप्तमा हेरौँ। 1. वैदेशिक भ्रमणका नाममा अनियमितता 52,54,000 खर्च। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा उनका सल्लाहकारद्वय सुनिल लम्साल र कुमार व्यञ्जनकार सहितले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलका क्रममा गरेको खर्च अनियमित भएको प्रतिवेदनमा उल्लेख छ। भ्रमणको 5 शीर्षकमा विभिन्न मिति र फरक फरक देशमा गरेर यो समूहले 52,54,077 रुपियाँ 75 पैसा अनियमित ढङ्गले खर्च गरेको महालेखाको ठहर छ। 2. कर्मचारी आन्तरिक पर्यटनका नाममा अनियमितता 1 करोड 68 लाख खर्च। बागमती प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 69 2 र 1 अनुसार स्थानीय सेवाका कर्मचारीको तलब भत्ता र अन्य सुविधा नतोकेसम्म नेपाल सरकारले तोके अनुसार हुने व्यवस्था छ। तर काठमाडौँ महानगरपालिकाले आन्तरिक पर्यटन प्रवर्धनका नाममा प्रचलित प्रदेश कानुनसँग प्रतिकूल हुने गरी 1,68,93,105 रुपियाँ खर्च गरेको छ। महालेखाले यसलाई अनियमित ठहर गरेको छ। 3. मापदण्ड विपरीत इन्धनमा 22 करोड 67 लाख खर्च। काठमाडौँ महानगरपालिकाले अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका मापदण्ड विपरीत 22,67,75,614 रुपियाँ खर्च गरेको छ। अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका 2077 अनुसार सवारी साधन सुविधा पाउने पदाधिकारीलाई इन्धन सुविधा पाउने गरी मापदण्ड तयार गरेको छ। महानगरपालिकामा tipper, truck, tractor, excavator, loader, groomer लगायतका विभिन्न प्रकारका सवारी साधन रहेकोमा सवारी साधनका लागि पाउने इन्धन सुविधा सम्बन्धमा मापदण्ड र कार्यविधि बनाएको छैन। महालेखाले मनपरी इन्धन खर्च गरेको भन्दै मापदण्ड बनाएर खर्च गर्न सुझाएको छ। 4. पदाधिकारीलाई नियम विपरीत सुविधा 3 करोड 16 लाख भुक्तानी। महानगरपालिकाले पदाधिकारी सुविधा सम्बन्धित ऐन विपरीत हुने गरी महानगर कार्यपालिकाले निर्णय गरी अनुगमन तथा यातायात बापत 3,16,58,060 रुपियाँ भुक्तानी गरेको छ। उक्त खर्च गरेको रकम औचित्यपूर्ण नदेखिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। 5. पदाधिकारी आन्तरिक पर्यटन भ्रमणमा अनियमितता 26,14,000 खर्च। पदाधिकारी आन्तरिक पर्यटन भ्रमण कार्यक्रममा महानगरले 26,14,000 रुपियाँ खर्च गरेको छ। महानगरपालिकाले प्रचलित प्रदेश कानुनसँग प्रतिकूल हुने गरी विधिभन्दा बाहिर गएर खर्च गरेको भन्दै महालेखाले यसलाई नियमसङ्गत नभएको भनेको छ। 6. कार्यविधि बेगर सांस्कृतिक कार्यक्रममा 9 करोड 72 लाख खर्च। महानगरपालिकाले सांस्कृतिक कार्यक्रम लगायतका अन्य सामग्रीमा कार्यविधि बेगर 9,72,24,600 रुपियाँ खर्च गरेको छ। महानगरले कार्यविधि बेगर वितरणमुखी कार्यक्रममा खर्च गर्दा सोबाट महानगरपालिकालाई प्रतिफल प्राप्त हुने देखिँदैन। वितरणमुखी कार्य नियन्त्रण गर्नुपर्दछ महालेखाले भनेको छ। 7. अनुदान वितरणमा मनपरी प्रतिष्ठान, फाउन्डेसन र सङ्घ संस्थालाई 5 करोड 66 लाख वितरण। महानगरपालिकाले विभिन्न प्रतिष्ठान, फाउन्डेसन, सङ्घ संस्थालाई मनपरी ढङ्गले अनुदान वितरण गरेको पाइएको छ। आर्थिक वर्ष 2079-80 मा 12 करोड 15 लाख अनुदान वितरण गरिएको काठमाडौँ महानगरले आर्थिक वर्ष 2080-81 मा 5,88,66,923 रुपियाँ अनुदान वितरण गरेको छ, जसमा एमाले, काङ्ग्रेस र माओवादी निकट प्रतिष्ठान र फाउन्डेसनहरूले मोटो रकम हात पारेका छन्। 8. अतिथि सत्कारमा चिया नास्तामा 1 करोड 53 लाख खर्च। काठमाडौँ महानगरले अतिथि सत्कार, चिया नास्ता सहित अन्य विविध शीर्षकमा उक्त आर्थिक वर्षमा 1,53,98,084 रुपियाँ खर्च गरेको छ। महालेखाले औचित्य पुष्टि हुने प्रमाण संलग्न गरेर मितव्ययी खर्च गर्नुपर्नेमा सो नगरेको भन्दै प्रश्न उठाएको छ। 9. पदाधिकारीलाई सुनको लोगो 55,89,000 खर्च। काठमाडौँ महानगरपालिकाले महानगरका 162 पदाधिकारीका लागि 486 ग्राम सुन र 1944 ग्राम चाँदी राखेर लोगो निर्माण गर्न ज्यालासहित 55,89,412 रुपियाँ खर्च गरेको छ। यसरी हेर्दा प्रति एक लोगोको 34,502 रुपियाँ पर्न आउँछ। महानगरपालिकाले लोगो निर्माण गर्दा खरिदमा मितव्ययिता हुने गरी सामान्य प्रकृतिको बनाउँदा पनि हुनेमा सुन चाँदी राखी गरेको खर्च औचित्यपूर्ण नदेखिएको महालेखाको ठहर छ। 10. कानुनी सल्लाहकारलाई 34 लाख भुक्तानी। काठमाडौँ महानगरपालिकाले 5 जना कानुनी सल्लाहकारलाई नियुक्त गरी आर्थिक वर्ष 2080-81मा 34,65,000 रुपियाँ भुक्तानी गरेको छ। हाल महानगरपालिकामा करिब 183 मुद्दा अदालतमा विचाराधीन रहेको र ती मुद्दाको प्रतिरक्षाका लागि मुद्दाको लिखित जवाब तयार गर्ने, अदालती बहस पैरवी एवं कानुनी प्रतिरक्षा गर्ने लगायतका कार्यहरू कानुनी सल्लाहकार मार्फत हुँदै आएकोमा उक्त खर्च भएको उल्लेख छ। तर माथि उल्लेखित कतिपय विषयमा अख्तियार निर्मम भएर छानबिनमा उत्रिएको छ, जसमध्ये कुनै एक विषयमा मात्रै बालेन विरुद्ध मुद्दा दायर भए उनी निलम्बनमा पर्ने अवस्था आउनेछ। यसो हुँदा सुनिता डङ्गोल महानगरको कार्यवाहक मेयर बन्ने छिन्।
प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य विरोधी जस्तै थिए माधव कुमार नेपाल। उनका विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गर्यो र अहिले निलम्बनमा परेका छन्। जबकि यसअघि 2069 सालमै अख्तियार आफैले निर्णय गरी मुद्दा चलाउन आवश्यक नभएको भनेको थियो। अहिले आएर मुद्दा चलाउनुका पछाडि भ्रष्टाचार मात्रै थिएन भन्ने अर्थ लाग्छ। अझ समाजवादीहरूले त ओलीकै ठाडो निर्देशनमा मुद्दा चलाएको आरोप लगाइरहेका छन्। अझ फेरि काठमाडौँ महानगरका पूर्व प्रशासकीय अधिकृत प्रदीप परियार विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। क्षमताको ग्राफलाई हेर्दा मुख्य सचिव नै बन्न सक्ने खालका मानिस थिए। काठमाडौँ महानगरमा हुँदा बालेनसँग ट्युनिङ मिलाएरै काम गरेको बताइन्छ। तर उनी विरुद्धै झन्डै 4 करोड बढीको भ्रष्टाचारको मुद्दा दायर भएको छ। बालेनलाई बलियो साथ दिएकै कारण होला कि साँच्चीकै भ्रष्टाचार गरेका थिए होला भन्ने प्रश्न पनि छ। यसअघि बालेनलाई बलियो साथ दिएका राजु पाण्डे महानगर प्रहरी प्रमुखको पदबाट पदमुक्त भए। अहिले पूर्व प्रशासकीय अधिकृतमाथि मुद्दा चलाइयो। भ्रष्टाचार गरेको भए कारबाही मात्रै होइन, जेल नै हाल्नुपर्छ। तर बालेनलाई तर्साउनका लागि हो भन्ने शङ्का पनि भइरहेका छन्। यदि त्यसो हो भने अख्तियारको भूमिकामाथि समेत भोलि प्रश्न उठ्नेछ। विशिष्टलाई पाल्नका लागि राज्य दोहन भइरहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशभित्र विनाशै विनाशको अर्को पराकाष्ठाले बारम्बार पराकम्प दिइरहेको छ। अर्थात् पूर्व विशिष्टका नाममा आजीवन अर्थात् अन्तिम पटक श्वास घिट घिट चल्दासम्म पनि मासिक तलब सुविधा, सेवा सुविधा पाउने व्यवस्था सरकारले गर्दैछ। सार्वजनिक ऋणको भरमा बजेट आउँछ, राजस्व 13 खर्ब उठाउने लक्ष्य हुन्छ, बजेट 19 खर्बको ल्याइन्छ, सुरुमै देशलाई 6 खर्ब घाटा हुन्छ। त्यही देशमा भिभिआइपीहरूलाई पाल्न आकर्षक तलब सुविधाको व्यवस्था गरिएको छ। अर्थात् सरकारले अब कानुन बनाएरै पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सेवा सुविधा दिने भएको छ। बाँकी के हो, विस्तृतमा हेरौँ रिपोर्ट। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख सहितलाई आजीवन पैसा दिएर पाल्ने गरी सरकारले सुविधा बढाउँदैछ। यसअघि कानुन बिनै मन्त्री परिषदको निर्णयकै भरमा राज्यले सेवा सुविधा दिइरहेको थियो। अब त्यो कानुन बनाएर हुँदैछ। अर्थात् गृहले तयार पारेको विधेयक अर्थ मन्त्रालय पुगेको छ। 2073को मस्यौदाभन्दा ठ्याक्कै दोब्बर सेवा सुविधा बढाएर पठाएपछि अर्थले के गर्छ हेर्न बाँकी छ। विधेयकमा राखिएको व्यवस्था अनुसार पूर्व राष्ट्रपतिका हकमा मासिक तलब 1 लाख, घर नहुनेले मासिक 2 लाख घर भाडा, घर हुनेले मर्मत बापत वार्षिक 2 लाख पाउनेछन्। सवारी मर्मतका लागि वार्षिक 2 लाख, इन्धन, टेलिफोन, पत्रपत्रिका, खानेपानी, बिजुली र सचिवालय गरी मासिक रूपमै झन्डै 4,80,000 भन्दा बढी राज्यले खर्च गर्नेछ। अब अहिले कसले कति पाइरहेका छन् सेवा सुविधा, त्यसबारे बुदागत रूपमै हेरौँ। अहिले कसले कति पाउँछन्? पूर्व राष्ट्रपतिको सेवा सुविधा, घर भाडा मासिक 1,94,000, मासिक भत्ता 50,000, सवारी साधन एउटा गाडी, इन्धन मासिक 207 लिटर, सुरक्षाकर्मी 21 जना, अतिथि सत्कार खर्च मासिक 10,000, पत्र पत्रिका खर्च मासिक 3,000, टेलिफोन खर्च मासिक 1,000, सचिवालय, स्वकीय सचिव, उपसचिव, कार्यालय सहयोगी र चालक, बिजुली, पानी र इन्टरनेट खर्च बिल अनुसार। अहिले 2 जना पूर्व राष्ट्रपति छन्। यही हिसाबले उनीहरूको खर्च जोड्दा वर्षमा झन्डै राज्यको 1 करोड खर्च भइरहेको छ। यसै मध्येबाट केही काटछाट गर्दै पूर्व उपराष्ट्रपतिले समेत सेवा सुविधा पाइरहेका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले भने आवास र सवारी सुविधा लिएकी छैनन्। बहालवाला राष्ट्रपतिको सेवा सुविधा मासिक तलब 1,50,450, पोसाक खर्च 25,000, भ्रमण भत्ता देशभित्र 3,400, विदेश भ्रमण भत्ता 250 अमेरिकी डलर प्रत्येक दिन, युरोप लगायतका देशमा थप 33%, चाडबाड भत्ता मासिक पारिश्रमिक बराबर, सचिवालय कर्मचारी 19 जना, सवारी चालक 4 जना, विज्ञ नियुक्ति 7 जना, उपचार खर्च लागे बमोजिम।
कुरुवा भत्ता मनासिब तरिकाले। उपराष्ट्रपतिको सेवा सुविधा मासिक तलब 1,08,030 रुपैयाँ, पोसाक खर्च 20,000, भ्रमण भत्ता देशभित्र 3,400, विदेश भ्रमण भत्ता 250 अमेरिकी डलर प्रत्येक दिन, युरोप लगायतका देशमा थप 33%, चाडबाड भत्ता मासिक पारिश्रमिक बराबर, सचिवालय कर्मचारी 15 जना, सवारी चालक 3 जना, विज्ञ नियुक्ति 5 जनासम्म, उपचार खर्च लागे बमोजिम, कुरुवा भत्ता मनासिब तरिकाले। प्रधानमन्त्रीको सेवा सुविधा मासिक तलब 94,280 रुपैयाँ, महँगी भत्ता 2,000, सञ्चार खर्च 5,000, मसलन्द तथा अतिथि सत्कार 10,000, प्रमुख स्वकीय 1 जना, प्रमुख स्वकीयको तलब 65,140, स्वकीय सचिव 1 जना, सहस्वकीय 3 जना, उपस्वकीय 6 जना, स्वकीय अधिकृत 5 जना, सचिवालय 34 जना, पेट्रोल मासिक 306 लिटर, मोबिल वार्षिक 40 लिटर। उप प्रधानमन्त्रीको सेवा सुविधा मासिक तलब 75,640, मसलन्द 4,000, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 306 लिटर पेट्रोल, मोबिल वार्षिक 40 लिटर, कर्मचारी 8 जना। मन्त्रीको सेवा सुविधा मासिक तलब 70,730, मसलन्द 3,500, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 207 लिटर पेट्रोल, कर्मचारी 7 जना। राज्य मन्त्रीको सेवा सुविधा मासिक तलब 67,030 रुपैयाँ, मसलन्द 3,000, महँगी भत्ता 2,000, सञ्चार खर्च 3,000, इन्धन 200 लिटर पेट्रोल, मोबिल वार्षिक 40 लिटर, कर्मचारी 7 जना। प्रधान न्यायाधीशको सेवा सुविधा मासिक तलब 73,680 रुपैयाँ, विशेष भत्ता 1,000, आवास सुविधा राज्यले घर दिने, सञ्चार खर्च 2,400, सवारी इन्धन 250 लिटर, मोबिल 10 लिटर, पोसाक खर्च 10,000, मसलन्द खर्च 3,000, सचिवालय र सुरक्षा 24 जना। अब सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र दलका सचेतकहरूले पाउने तलब सुविधा र अन्य सुविधाको यो सूची हेरौँ। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले मासिक 1,06,095 रुपियाँ पाउँछन्। विपक्षी दल उपसभामुख र प्रमुख सचेतकले मासिक 98,000 पाउँछन्। बैठक भत्ता 1,000, पेट्रोल 250 लिटर, फर्निचर खर्च 15,000, सचिवालय र सुरक्षाकर्मी सहितका अन्य सुविधा पनि कति हो कति। सांसदहरूले मासिक 80,000 रुपियाँ पाउँछन्। प्रदेशका मुख्यमन्त्री, मन्त्री र सांसदहरूले केन्द्रकै हाराहारीमा सुविधा लिइरहेका छन्। राज्यले उपलब्ध गराएको अहिलेको यही खर्च धान्न मुस्किल परिरहेको छ। यसअघि नै पूर्व विशिष्टका नाममा सरकारले एकै व्यक्तिलाई वर्षमा झन्डै 40 लाखदेखि 50 लाख खर्च गरिरहेको तथ्याङ्क देखिन्छ। अहिले फेरि आजीवन राज्यले नै पाल्नुपर्ने गरी थप सुविधा बढाएर सरकारले कानुन बनाउँदैछ। पूर्व विशिष्टदेखि बहालवाला प्रधानमन्त्री, मन्त्री, प्रदेशका मन्त्री, सांसद, स्थानीय सरकारका पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू सबै राज्यको सम्पत्तिमा पालिएका छन्। देशको आफ्नो उत्पादन केही छैन। विदेशी ऋणकै भरमा देश चलेको छ। सार्वजनिक ऋणकै भार 26 खर्ब 36 अर्ब माथि छ। यस्तो अवस्थामा झनै राज्यलाई भार थोपार्ने गरी पूर्व विशिष्टका नाममा सुविधा दिएर नोक्सान गर्नु विनाशको पराकाष्ठा नै हो। सुविधा पाउनै हुँदैन भन्ने पक्कै होइन, पाउनुपर्छ। कमसेकम लिने र दुवैले घाँटी हेरी हाड निल्नुपर्ने हो। तर यहाँ त अहिले सत्तामा भएकाहरूले भोलि आफैलाई चाहिन्छ भन्दै धमाधम आकर्षक व्यवस्था गरिरहेका छन्। सत्तामा हुँदा भुँडी भरिने गरी लुट्ने, सत्ता बाहिर आउँदा भुँडी लडाई लडाई खान खोज्दैछन्। नेपाल ब्याङ्कका एकजना अध्यक्षले पदमा हुँदा मचाएको काण्डबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विश्वास जितेको सरकारी ब्याङ्ककै अध्यक्षले घुस लिएर ऋण दिएको विषय सार्वजनिक भएको छ। त्यसमा पनि उनी मात्रै सामेल भएर होइन, पुरै गिरोह सामेल भएर जनताको बचतमाथि जताभावी खेल्दै घुसको धन्दा चलाएको देखिन्छ। र यसको प्रमुख भूमिकामा थिए नेपाल ब्याङ्क सञ्चालक समितिका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी र अहिले उनको समूहका विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। बाँकी हेरौँ रिपोर्ट।
नाम डाक्टर चन्द्रबहादुर अधिकारी, पद नेपाल बैंक लिमिटेड, तत्कालीन सञ्चालक समिति अध्यक्ष। आरोप ऋण दिने, घुस लिने। अनुहारमा दुई चार थोप्ला काला दाग बाहेक नाम जस्तै चम्किला चन्द्रबहादुरको घुसकाण्डले चन्द्रमै ठोक्किन पुगेपछि अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 साल जेठ 26 गते घुस रिसवत लिई भ्रष्टाचार गरेको आरोपसहित नेपाल बैंक लिमिटेडका सञ्चालक समितिका तत्कालीन अध्यक्ष चन्द्रबहादुर अधिकारी समेतलाई प्रतिवादी बनाएर विशेष अदालतमा 3वटा मुद्दा दायर गरेको छ।
निजी बैंकहरूले जनताको विश्वास गुमाइरहेका बेला सरकारी भनिएको नेपाल बैंक लिमिटेड पनि भ्रष्टहरूको अखडा बनेपछि नागरिक आफ्नो बचतको सुरक्षालाई लिएर चिन्तित बनेका छन्। ऋण लिनै घुस खुवाउनु पर्ने भएपछि बैंक झनै बदनामित बनेको छ। चन्द्रबहादुर समूहले घुसको मामिलामा चमत्कार गरेको विषय सार्वजनिक भएकै बेला नेपाल बैंक लिमिटेडबाट 20 अर्ब रुपैयाँ गायब भएको हल्ला चलेपछि खैला बैला मच्चिएको छ। बैंकबाट साना तथा मझौला उद्योग कर्जा शीर्षकमा 2074 चैत र 2075 असारमा स्वीकृत कर्जाको रकम बैंकको सिस्टमबाट हराएको भन्दै हराएको रकम खोजी गरी दोषीलाई कारबाही गर्न माग गरिएको विषय सार्वजनिक भएको थियो। यद्यपि नेपाल बैंक लिमिटेडले बुधबार प्रेस विज्ञप्ति निकालेर रकम नहराएको दावी गरेको छ। बैंकले लेखा परीक्षण भएका वित्तीय विवरणहरू त्रैमासिक तथा वार्षिक रूपमा समेत सबैको जानकारीका लागि सार्वजनिक गर्ने गरेको भनेको छ। 20 अर्बको विषयमा पछि थप तथ्य खोज्ने गरी आजलाई अब चन्द्रबहादुर समूहको सेटिङवाला जालो हेरौँ। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्र अनुसार चन्द्रबहादुरले तनहुँ आबु खैरेनी एकमा रहेको अकला देवी ट्रेडर्सलाई 25 करोड ऋण प्रवाह गरे बापत 2% अर्थात् 50 लाख घुस लिने गरी डिल गर्छन्। अधिकारीसम्म सबै चाँजोपाजोको सेटिङ मिलाउने काम अविनाश श्रेष्ठ र सन्तोष सुवेदी मार्फत दानबहादुर कार्की, नारायण प्रसाद बराल र सुन्दर बानियाले गर्छन्। लेनदेनमा ऋण प्रवाह हुने पक्का भएपछि ऋणीहरूबाट नगदै लिई 2081 5/16मा सन्तोष सुवेदीको नाममा एनआइसी एसिया बैंकको खातामा 7 लाख रुपियाँ जम्मा हुन्छ। यो समूहले घुसको रकम पचाउन तहगत रूपमा रिङ्गटा छुट्ने गरी 8 फन्का लगाएर पैसा घुमाएको तथ्य फेला परेको छ। 2081 5/16मा सन्तोष सुवेदीको नाममा जम्मा भएको 7 लाख रकम मध्ये भोलिपल्ट अर्थात् 2081 5/17मा नबिल बैंक स्थित अविनाश श्रेष्ठको खाता नम्बर 1371 0017 50 28 73मा 5 लाख ट्रान्सफर हुन्छ। त्यसपछि लगत्तै अविनाशबाट रु 5 लाख मधुमाया अधिकारीको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 51101000001012 010मा जम्मा हुन्छ। मधुमाया चन्द्रबहादुरकी श्रीमती हुन्। मधुमायाबाट उक्त रकम निजकै राष्ट्रिय वाणिज्य ब्याङ्कको दोस्रो खाता 510100000000 5308मा ट्रान्सफर हुन्छ। त्यसपछि मधुमायाको दोस्रो खाताबाट 2081 5/30मा राकेश थापाले 9,90,000 रुपियाँ निकाली लक्की भन्ने खुस नसिब अन्सारीलाई दिएको देखिन्छ। लक्की भन्ने खुस नसिब अन्सारीले 2081 6/8मा सो रकम पुनः राकेश थापालाई दिएको अख्तियारको अनुसन्धानले देखाएको छ। रकम घुमाउने फेरो लगभग अब चन्द्रबहादुर नजिक आइपुग्छ। 2081 6/8 र 10 गते राकेश थापाले चन्द्रबहादुर अधिकारीको नेपाल ब्याङ्कमा रहेको खाता नम्बर 0450100102355000001मा 6 लाख रुपियाँ जम्मा गरिदिन्छन्। यो रकम घुमाउँदै घुमाउँदै आफ्नो खातामा हालेपछि चन्द्रबहादुरले बडो चतुर्याइपूर्वक सुरुमा डिल भएको अकला देवी ट्रेडरसँग 25 करोड रकमको शर्त बमोजिम 2% अर्थात् 50 लाख रुपियाँ घुस माग्छन्। 5 लाख घुस सफलतापूर्वक हात पारेपछि अब अधिकारीको अड्डामा 45 लाख हात पार्ने खेलोफाँडो सुरु हुन्छ। त्यसको सिलसिला यसरी सुरु हुन्छ। अधिकारीको माग बमोजिम नारायण प्रसाद बरालले रु 30 लाख र 15 लाखको चेक काटी सुन्दर बहादुर बरालसँग ललितपुरको झम्सिकेल पुगेर सन्तोष सुवेदीलाई दिन्छन्। सन्तोषबाट उक्त रकम अविनाश श्रेष्ठको हातमा पुग्छ। त्यसपछि अविनाशले चन्द्रबहादुरका सवारी चालक उमेश महर्जन मार्फत चेक चन्द्रबहादुरको हात लगाइदिन्छन्। चेक हात परेपछि चन्द्रबहादुरले भारतीय नागरिक लक्की खान भन्ने खुसनसिब अन्सारीलाई दिन्छन्। अन्सारीले उक्त चेक सटैका लागि अन्जन दाहाल र सुमित्रा घिमिरेलाई दिएको देखिन्छ। उनीहरूको हातमा परेपछि चेक सटैमा जान्छ। मिति 2081 6/9 गते दुवै चेकहरू चेक नम्बर 0049781140 को रु 30 लाखको सुमित्रा कुमारी घिमिरेले प्रभु ब्याङ्कमा र चेक नम्बर 0049781141 को रु 15 लाखको चेक अन्जन दाहालले माछापुच्छ्रे ब्याङ्कमा पेश गरेको देखिन्छ। तर चन्द्रबहादुरले मुख मागे किमत बराबरको घुस पाउँदा पनि ब्याङ्कले सेवाग्राहीले मागे बमोजिमको ऋण प्रवाह नगरेपछि सबै सेटिङ भत्किएर भण्डाफोर सुरु हुन्छ। धितो सम्बन्धी विषयको कारण माग बमोजिम ऋण दिन नसकिने जानकारी नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त भए पश्चात आफूले 50 लाख घुस दिँदा समेत काम नभएको भन्दै चन्द्रबहादुर अधिकारीसँग चेक र रकम फिर्ता माग हुन्छ। तर मोटो रकम हात पारेका अधिकारीबाट चेक फिर्ता नभएपछि दानबहादुर कार्की, सुन्दरबहादुर बानिया र नारायण प्रसाद बरालले सन्तोष सुवेदी र अविनाश श्रेष्ठमाथि दबाब दिन्छन्।
आफूमाथि दबाब सिर्जना भएपछि अविनाश श्रेष्ठले नेपाल बैंकको केन्द्रीय कार्यालयमा गई उजुरी दिन्छन्। त्यसपछि छानबिन गरी अधिकारीलाई अध्यक्षबाट हटाइन्छ। यही प्रमाणित तथ्य आधारलाई टेकेर अख्तियारले जेठ 26 गते सोमबार नेपाल बैंकका तत्कालीन सञ्चालक समिति अध्यक्ष अधिकारी सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन अध्यक्ष अधिकारी सहित नारायण प्रसाद बराल, दानबहादुर कार्की, सुन्दरबहादुर बानिया, सन्तोष सुवेदी र लक्की खान भन्ने खुसनसिब अन्सारी विरुद्ध मुद्दा दर्ता गरेको छ। अख्तियारले आरोपी 6 जना विरुद्ध जनही 50 लाख रुपियाँ बिगो मागदाबी गरेको छ।
यस अदालतमा दर्ता भएको मुद्दा नम्बर 2081 CR 0119मा प्रतिवादी चन्द्रबहादुर अधिकारीले भूषाल हस्पिटालिटीको रेडिएसन प्रोजेक्टलाई ऋण 1 अर्ब 77 करोड ऋण लिन प्रस्ताव गरेको प्रस्ताव पेश भएको र सो अगावै ऋण उपलब्ध गराउन 19 लाख घुस माग गरी लिएको र सोही रकम नै प्रतिवादीलाई बिगो कायम गरिएको छ।
अधिकारी विरुद्ध हिमाल तराई कन्स्ट्रक्सन प्रणालीलाई नेपाल बैंकबाट हुने ऋण प्रक्रियामा सहजीकरण गरिदिने भन्दै 5 लाख घुस लिएको आरोपमा पनि मुद्दा दायर भएको छ। अधिकारीले पदको दुरुपयोग गर्दै भूषाल हस्पिटालिटी अन्तर्गतको रेडिसन प्रोजेक्टका लागि ऋण मिलाइदिने भन्दै 19 लाख रुपियाँ घुस लिएको आरोपमा पनि उनीमाथि अख्तियारले एकै दिन 3वटा मुद्दा चलाएको छ।
निजी ब्याङ्कहरूमाथि एकपछि अर्को जनताको विश्वास गुमिरहेको छ। त्यही बेला सरकारी ब्याङ्क नै भ्रष्टहरूको अखडा बनेको खबरले चिन्तित मात्रै बनाएको छैन दर्शकवृन्द। जनताको अरबौं रुपैयाँ राखिएको संस्थामा बचतको सुरक्षालाई लिएर समेत प्रश्न उठेको छ। ऋण दिन घुस माग्ने चलन अधिकांश सबै निजी ब्याङ्कहरूमा छ, तर यहाँ सरकारी ब्याङ्ककै सञ्चालकहरू घुस मागेर आतङ्क मचाउन थालेपछि मुद्दा खेप्न बाध्य बन्दैछन्। यो देश र जनताको रक्षा अरूबाट सम्भव छैन। अब भगवानकै भर पर्नुपर्ने अवस्था छ दर्शकवृन्द। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।